त्यो जनयुद्धको नाम लिनु बित्तिकै पुरानो यादहरू आउँछ मलाई। जनयुद्ध कमसेकम अरू केही नगरे पनि उहाँहरू सत्तामा जानु जहाँसुकै जाउन्, उहाँहरू बाहिर विभिन्न उसमा गएर महलै बनाएर बस्यो भने हामीलाई टाउको दुखाइ भएन। तर हामीलाई सरकारले सम्मान गर्नु पर्यो।
नमस्कार दर्शकवृन्द, आज तपाईँहरूमाझ यस्तो व्यक्ति लिएर उपस्थित भइसकेको छु जुन चाहिँ जनयुद्धदेखि आजसम्म पनि उहाँ सडकमै हुनुहुन्छ। आखिर किन सडकमा हुनुहुन्छ, यसको विषयमा हामी यथार्थ कुराहरू भने उहाँकै मुखबाट हामी सुन्न चाहन्छौँ भन्दै आजको हाम्रो कार्यक्रममा तपाईँलाई स्वागत छ।
हजुर, विशेष धन्यवाद आदरणीय पत्रकारज्यू, दुःख गरेर आइदिनु भयो, मेरो आवाजलाई बाहिर ल्याउने एउटा जुन एउटा कोसिस गर्दै हुनुहुन्छ, तपाईँलाई विशेष धन्यवाद एकदम।
तपाईँको शुभ नाम? तपाईँको शुभ नाम?
मेरो नाम नरनाथ गौतम हो।
तपाईँ धेरै सामाजिक सञ्जालमा पछिल्लो समय भाइरल हुनुभएको थियो।
हजुर, एकदम
तपाईँ एउटा बैशाखीको सहायतामा तपाईँ कहिले प्रहरीको लट्ठी चार्ज खाँदै त कहिले पब्लिकको धुलाई खाँदै त कहिले धुलो मुलोसँग खेल्दै सडकमा काठमाडौँको विभिन्न गल्ली गल्लीमा तपाईँलाई लछार पछार गर्दै तानाशाह गरिरहेको हामीले भिडियोहरू धेरै देख्न पायौँ। तपाईँ आखिर 15-16 वर्षको उमेरमा जनयुद्धमा हमिनुभयो। त्यहाँ हमिन सकेपछि आज तपाईँ लगभग 40-45 वर्षको उमेरमा आज यसरी सङ्घर्षरत हुनुहुन्छ, सङ्घर्ष गरिराख्नुभएको छ। एउटा मान्छेले हेर्दाखेरि तपाईँको मन मुटुमा अथवा मान्छेले तपाईँलाई सोध्ला, जे गरिस् तेरो भाग्यले गरिस् भन्ने खालको एउटा शत्रुहरू पनि छन् होला। तर आज तपाईँसँग म भेट्नु पाउँदा म आफै पनि खुसी छु कि तपाईँ जस्तो व्यक्ति, तपाईँ जस्तो मान्छेले एउटा सडकमा घिसार्दै लछार्दै गर्दाखेरि एक त तपाईँ आफै अपाङ्ग पनि हुनुहुन्छ। आखिर तपाईँ अपाङ्ग कसरी हुनु पुग्नुभयो?
एकदम गाह्रो हो मलाई।
तपाईँ आफै सम्हालिनु होला।
अब म भर्खर अस्ति भयो जस्तो आउँछ, तर यो 20-22 वर्ष हुन लागिसक्यो। सरकारमा हाम्रो आफ्नै पार्टी, माओवादी पार्टीकै म अहिले पनि वास्तववादी पनि हो, भित्री कार्यकर्ता पनि हो। एक प्रकारले मान्छेले कसरी बुझ्छन् उहाँहरूको आफ्नो ठाउँमा होला। दुःख लाग्छ यो सम्झँदाखेरि। सरकारमा सत्तामा गएको 18, 20, 22 वर्ष भइ हुन लागिसक्यो। सरकारले घाइतेहरूलाई गर्नुपर्छ, युद्ध लडाकुलाई केही हेर्नुपर्छ, शहीद परिवारलाई केही राहतको व्यवस्थापन गर्नुपर्छ। अब गर्न खोज्ने अनि त्यो तपाईँ गरे जस्तो गर्ने चाहिँ होइन, गर्छु गर्छु मात्रै भनेर चाहिँ आश्वासन दिइरहेको छ। मैले बारम्बार आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूका सल्लाहकारहरूज्यूलाई, रमेश मल्लजीलाई मैले बारम्बार फोन गरेको छु। 7औँ डिभिजन कमान्डर जीवन बुढाहरूलाई पनि कल गरेको छु मैले। हुन्छ, आवाज उठाइरहेका छौँ, गर्छु गर्छौँ मात्र यही नै सन्देशहरू उहाँहरूबाट प्राप्त हुन्छ। एकदम दुःख लाग्छ।
तपाईँ एउटा जनयुद्धको कुरा ल्याउँदाखेरि तपाईँ आज भाव भेल भन्नुभएको छ नि, तपाईँको आँखा रसाइरहेको छ नि, खास गरी के भएको थियो तपाईँलाई?
अनि यस्तो क्या, अब तपाईँको किन अब मेरो लाइफ जिन्दगी त अब गयो नि त। लाइफ जिन्दगी भनेको एउटा सास मात्रै हो क्या मेरो बाँकी। जिउ अङ्गभङ्ग भयो, म जस्ता हजारौँ भएका छन्, हजारौँ घाइतेहरू छन्। अब अलिकति एउटा बुलन्द आवाज उठाउने मै एउटा हो क्या। एकजना हाम्रो मङ्गल कमरेडज्यू हुनुहुन्छ, मङ्गलजीले पनि कहिलेकाहीँ उठाइराख्नु भएको छ, मङ्गल सिंह प्रजाज्यू एउटा म मात्रै होला ल घाइतेहरू मध्ये हामी दुईजनाले चाहिँ सडकदेखि लिएर चाहिँ मिडिया सामु आवाज उठाइरहेका छौँ। सरकारले सम्मान गर्नु पर्यो घाइतेहरूलाई। यी घाइतेहरूको बलबुताले उहाँहरू सरकारमा पुग्नु भएको, हामीलाई भर्याङमा चढाएर उहाँहरू कुर्सीमा पुग्नु भएकै हो। यथार्थ जनता साँच्चै छन्, जनतालाई थाहै छ। अब अहिले तपाईँको सत्तामा पुगिसकेपछि गर्नुपर्छ भने उहाँले चाहे पनि तपाईँको के 2 घन्टा होइन 24 घन्टाभित्रमा यसलाई क्ल्याप्स गर्न पनि सक्नुहुन्छ। क्ल्याप्स मतलब 24 घन्टाभित्रमा उहाँहरूले गर्न चाहे भने, हृदय विशालदेखि चाहे भने सम्माननीय प्रधानमन्त्रीज्यूकै अहिले हक अधिकार 51% जति उहाँकै अधिकार छ, बुझ्नुभयो नि। कसै दायाँमा कुरा सुन्ने नि होइन, चाहन सक्नुपर्छ। घाइतेहरूको समस्या हल सबै हुन्छ, 24 घन्टाभित्रमा हुन्छ।
जस्तै
हाम्रा रुकुमका आदरणीय पूर्व गृहमन्त्री तथा जनार्दन शर्मा ऊर्जा मन्त्री पनि शान्ति मन्त्री पनि हुनुभएको उहाँले पनि बारम्बार भन्नुहुन्छ घाइतेहरूको समस्या हल गर्नुपर्छ गर्नुपर्छ भनेर जनार्दन शर्माले पनि बारम्बार कुरा राख्दाखेरि अध्यक्षज्यूले सुने जस्तो गरिदिनुहुन्छ। त्यहाँबाट कता कता फेरि गएपछि त्यो यताउता गरेर त्यति बिर्सिनु भएको हो कि न उहाँलाई सुझाव र सल्लाह दिने मान्छे कहीँ भएको हो कि एकदम। अनि त्यो मलाई लाग्छ घरिघरि उहाँहरूका सखी सचिव पार्टीका अब के अरे प्रधानमन्त्रीको स्वकीय सचिव रमेश मल्लजीसँग पनि मेरो फोन सोन भइबस्छ, बुद्धिजीवी कमरेड जीवन बुढाहरूसँग चाहिँ कुरा भइबस्छ, गर्छौँ गर्छौँ भन्ने खालको उहाँले प्रतिबद्धता गरिरहनु भएको छ। गर्नु पर्यो, गरेपछि उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ कि के गर्नुपर्छ कि। हुन्छ।
तपाईँ कति सालमा जनयुद्धमा होमिनुभयो? जस्तै 15-16 वर्ष भनेर सुन्नुमा चाहिँ आयो, तपाईँकै मुखबाट सुन्नु चाहन्छु।
प्रष्ट रूपमा म जन्म त एकदम 2057 सालदेखि त म हिँडेको हो।
2057 सालमा हिँड्नुभएको।
2057 सालमा म त्यही 13-14 वर्षको उमेर थियो मेरो।
तपाईँको जन्मघर चाहिँ
जन्मघर सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका वडा नम्बर 4, पहिलाको साबिक जराटार 6 नम्बर वडा हो, अहिले हाल चाहिँ तिनपाटन गाउँपालिका वडा नम्बर 4 लोबु हाँडी खोला भन्छन्, त्यहाँ हो मेरो जन्मथलो। म धेरै सङ्घर्ष सबैलाई थाहा छ, धेरै चाहिँ 2057 सालदेखि लागि परेको, अहिलेसम्म त्यसैमा आबद्ध छु। तर म पार्टीको भित्रको पनि भित्र त्रुटि भएका कुरालाई बाहिर ल्याउने कोसिस गरिरहेको छु र सामूहिक सञ्जालमा अथवा विभिन्न विषय उसमा चाहिँ घटेको घटनालाई पनि यसो उजागरण गर्दै मिडियासँग पनि आउँछु।
त्यसमा आबद्ध हुनुहुन्छ तपाईँ। जस्तै यो
कसैलाई कसैलाई अन्याय भएको छ न्यायको पक्षमा पनि आवाज बुलन्द उठाएको छु। हाम्रो मान्छे राम्रो मान्छेलाई ठाउँमा पुर्याउनुपर्छ भनेर विभिन्न आन्दोलनमा पनि लागि परेकै हुन्छु होइन। अराजक व्यक्तिहरूको विषयमा पनि मैले बोलेकै हुन्छु। जस्तो सन्दर्भ हाम्रै कालापानी लिपुलेक लिपद्रको विषयमा पनि मैले आन्दोलनमा बोलेकै हो। सरिता गिरी सांसद जस्ताको पद खारेज गर्नको लागि पनि हामीले आन्दोलन गरेरै उहाँको पदहरू पार्टीबाट पनि निष्कासन भएकै हो, तपाईँले देखिरहनु भएको छ त्यति बेला उठ्दाखेरि। एमसिसीको विषयमा पनि मैले आवाज उठाएकै हो
तपाईँ सडकमा धेरै आवाजहरू उठाउनुभयो होइन, त त्यो धेरै मान्छेले थाहा पनि छ।
धेरै।
तर म तपाईँको व्यक्तिगत कुरा खताल्न चाहेँ आज होइन।
हजुर,
तपाईँ जनयुद्धमा जाँदाखेरि कति वर्ष सङ्घर्ष गरिसक्दाखेरि तपाईँ ठ्याक्कै यो अपाङ्ग हुनु पुग्नुभयो तपाईँ?
म 2057 साल लागि परेँ। 62को जुन जनयुद्धमा 62 साल 2 महिना 1 गते जुन पहिला 26-27मा 26 गते, मैले त गतेहरू हामी त्यति बेला सबै कुराको उ गर्दैनथ्यौँ, याद पनि
याद पनि हुँदैन थियो होला होइन, कहिले जङ्गल, कहिले झरना, कहिले खोला।
2062 साल 1 गते 1 महिना 26 गते नै हुनुपर्छ सिराहा जिल्लाको बन्दीपुरमा जुन युद्ध भयो, त्यस पश्चात 3-4 दिन पछाडि चाहिँ हाम्रो त्यो तिनपाटन गाउँपालिका के जस्तो जराटार वार्ड नम्बर 6 मा चाहिँ 16 सामने भन्ने ठाउँमा चाहिँ त्यो 62 साल 2 महिना 1 गते हुनुपर्छ सम्झित, त्यस्तै हुनुपर्छ। त्यति बेला युद्धमा पर्दा म घाइते भएँ, तर त्यति बेला तत्काल केही भएन मलाई। पछाडि त्यो साथीहरूले उद्धार गर्नुभयो, मेडिकल गरेर साधारण मेडिसिन गरेर उपचार भयो मेरो, ट्रिटमेन्ट त्यही नै भइहाल्यो। गाउँमा हेल्थ पोस्ट त्यति बेला हस्पिटल जनस्वास्थ्य चौकीमा गएर उपचार गरियो। पछाडि जुन छर्रा बल्झ्यो क्या, छर्रा बल्झेर त्यसले चाहिँ भित्रभित्र दुईवटा छर्रा, तिनवटा छर्रामा दुईवटा छर्रा चाहिँ आयो पलाएर जनकपुरमा जानकी हेल्थ केयरमा गएर उपचार गरियो। जनकपुर अञ्चल अस्पतालदेखि उतापट्टि एउटा जानकी क्लिनिक छ क्या, राम केवल डाक्टर साहबले नै मलाई अपरेसन गर्नुभएको। दुईवटा छर्रा निकालेर एउटा छर्रा बाँकी थियो, त्यसले चाहिँ भित्रभित्र आउला बाहिर भनेर आएन, त्यसले चाहिँ भित्रभित्र गएर हड्डीमै गएर हड्डीमा इन्फेक्सन भएछ, हड्डीमा भित्र गएर छोयो, हड्डी बनमेरो इन्फेक्सन मासुमा गएर बनमेरोमा छोएपछि त्यसले इन्फेक्सन हुँदै हुँदै हड्डी पाक्दै पाक्दै कम्मरसम्म आयो।
ए
त्यो आएपछि हिपगिडीसम्म तपाईँको आयो, हिपगिडी काम नलाग्नु भएछ, पुरै कुहिएर पुरै पिप बगिरहेको थियो एकदम। तपाईँको त्यति बेला नेपालमा उपचार असम्भव हुने भयो, तपाईँलाई उपचार गर्नको लागि चाहिँ अमेरिकै जानुपर्छ भनेर अहिले पनि डाक्टरले राय सल्लाह दिइरहनुहुन्छ।
त्यही सल्लाह।
मेरो भित्रको एउटा कथा वस्तु बोलिरहेको छु, जे छ यथार्थ मैले बोलिरहेको छु नि त। अहिले मैले नरेन्द्रनाथ गौतमले स्वकीय सचिवको बारेमा बोलो, स्वकीय सचिव मेरो नाम लियो भन्दा उहाँहरू कमरेडहरूले आपत्ति गर्नु पनि आवश्यक छ।
तपाईँ यस्तो
यो भएको कुरा मैले गर्दैछु। म त बिरामी छु नि त, अहिले पनि त मेरो खुट्टा नाजुक अवस्थामा छ, मेरो अझै उपचार अपुरो छ, पुरा भएको छैन। हेर्नुहोस्, त्यति बेला हड्डी अब क्यान्सर हुनलाई जम्मा 20% बाँकी थियो, 90% भएपछि क्यान्सर हुने रहेछ, बुझ्नुभयो नि। 70% भइसकेको थियो, 20% बाँकी थियो। मेरो उपचार गर्नलाई चाहिँ कति पार्टीसँग चाहिँ लाइपर ढोगेर पेरिस डाँडामा गएर अनसन बसेर, आमर अनसन बसेर शान्ति पार्टीमा हुन्छ कि त्यहाँबाट प्रहरीले उठाएर खालि तपाईँको कहिले भगाउने कहिले पिट्ने लखट्ने गर्यो, प्रधानमन्त्रीकै जुन त्यो पार्टी अध्यक्षकै दबाबमा घाइतेहरूलाई उठाइयो। हेर्नुहोस्, जहाँ हामी अनसन बस्छौँ न्यायको पक्षमा, देश र जनताको पक्षमा घाइते सम्पूर्ण घाइतेले चाहिँ उपचार पाउनुपर्छ, खाना लाउन पाउनुपर्छ।
अधिकार पाउनुपर्छ। अधिकार खोज्दाखेरि तपाईँको चाहिँ पार्टीकै अध्यक्षज्यूबाट चाहिँ दबाब दिएर सिर्जना गराएर नेपाल प्रहरी खटाएर अध्यक्षज्यूले हरेक चाहिँ षड्यन्त्र गर्नुभयो। त्यति बेला हामी म जस्तो त हजारौँले पाउनु पर्यो नि त, अधिकार चाहियो भने हामीले अधिकार खोज्यौँ नि त।
तपाईँले पाउनुपर्ने सुविधाहरू पाउनु भएन।
कि त संविधान ऐनमै राख्नुहुन्न थियो, संविधानमा तपाईँको राखिसकेपछि अधिकार दिनुपर्छ राज्यले, सरकारको दायित्व हो। त्यति बेला अब हुन त अध्यक्षज्यू अभिभावक हो, अध्यक्षज्यूलाई हामीले दबाब दिएको होइन, दबाब दिनुपर्छ। उहाँको त गार्जेन हुनुहुन्छ नि त, गार्जेनलाई हामीले दबाब नदिनु, उहाँ गार्जेनले उठाउनु पर्यो, गार्जेनबाट मात्रै सम्भव भएर हामीले गार्जेनसँग गएको हो। खुमलटारमा जाँदाखेरि हामीलाई घाइतेलाई उठाएर प्रहरीको भ्यानमा लगाएर जेलमा खोज्ने काम गरियो।
तपाईँ त पटक पटक जेल जानुभयो नि, एमसिसीको कुरा गर्दा पनि तपाईँ जेल जानु
पटक पटक। त्यो तपाईँको राष्ट्रिय आन्दोलन भइहाल्यो।
होइन, लिपि धाराको लिपि धुराको
लिपुलेप कालापानी लिपुवा धुराको विषयमा त्यो आफ्नै सीमाकरणको विषयमा हो, परियो धेरैचोटि, दुई चारचोटि।
त्यतिखेर पनि त तपाईँ पढ्नुभएको थियो होइन?
त्यति बेला पछाडि हाम्रो मान्य सांसद जुम्लाका ज्ञानबहादुर साई लगायत हेमराज थापाज्यू, विप्लव भाइहरू त पछाडि आउनुभएको।
हो।
त्यति बेला हाम्रा तपाईँको चाहिँ ऊ के स्वागत नेपालज्यू लगायत हाम्रा पुण्य गौतमजी लगायत धेरै खेम गौतम लगायत धेरै चाहिँ उहाँहरू हामी सँगै सहयात्री आन्दोलनका सहयात्री साथीहरू हौँ। धेरै आवाज उठाइयो राष्ट्रको विषयमा।
तपाईँ एक प्रकारले अशक्त एउटा अपाङ्ग पनि हुनुहुन्छ होइन?
अशक्त अपाङ्ग मलाई अहिले पनि दिशा टोइलेट पस्नलाई गाह्रो हुन्छ, असम्भव हुन्छ। यो कुरा कसले बुझ्ने?
यो अवस्थामा तपाईँ सडकमा कसरी आन्दोलन गर्नुभयो? सायद त्यो तपाईँको भित्री पीडा भएरै हो,
पीडा भएर हो यो पीडा, मलाई भन्दा अरूलाई धेरै पीडा छ। म पनि अब पीडामा छु, तर आफ्नो पीडा लुकाएर आफू हिँड्न सकि नसकी एउटा वैशाखीको सहारामा मैले त न्यायको पक्षमा आवाज उठाएको नि होइन।
तर न्यायको पक्षमा तपाईँ लट्ठी बजारियो तपाईँको ढाडमा।
लट्ठी बजारियो, तपाईँको कटुवासले हानियो, यातना दियो, करेन्ट लगाइयो पनि मलाई, हामीलाई करेन्ट लगाइयो। पुण्य दाजु स्वयं हुन्छ, मलाई पुण्य दाजुलाई सोह्रखुट्टे प्रहरी कार्यालयमा त्यो प्रहरी वृत्त छ सोह्रखुट्टेमा, त्यहाँ करेन्ट लाउने काम शुद्ध भयो। श्याम ग्यावली त्यति बेला एसएसपी हुनुहुन्थ्यो होइन, त्यति बेला उहाँकै दाइ आफै आइजिपी हुनुहुन्थ्यो होइन, तपाईँको ठाकुर ग्यावली। हेर्नु यस्तो गराइयो कि यति षड्यन्त्र गराइयो कि होइन, नेपाल प्रहरीले पनि अमानवीय भनौँ न। म त उहाँहरूलाई अब कुनै कुनैमा राष्ट्रवादी छन् प्रहरीहरूमा, कुनै कुनै त्यस्ता पनि हुँदो रहेछन् होइन। अब एउटा मानवतामा एउटा मन हरिदो नभएका त्यस्ता पनि देखियो। तर ठिक छ, उहाँहरूले गर्नुपर्ने एउटा दायित्व थियो होला, उहाँहरूलाई निर्देशन माथिबाट दिएको थियो होला नि। त्यति बेला अब निर्देशन अनुसारले उहाँहरूले गर्नुभयो होला, तर त्यति नगरे भए हुन्थ्यो। हामीले त न्यायको लागि आवाज उठाएको। र कुरा फेरि यता आएँ मैले, घाइते जनयुद्धका घाइतेहरूलाई चाहिँ ससम्मान गरियोस्, अधिकार दियोस् भनेर हाम्रो धारणा हो। हाम्रा पार्टीका अध्यक्ष सम्माननीय अहिले प्रधानमन्त्री आफै हुनुहुन्छ, कुर्सीमा हुनुहुन्छ, उहाँले चाह्यो भने मैले अहिले पनि 51% अधिकार उहाँकै छ, पार्लियामेन्टमा उहाँहरू हुनुहुन्छ, यसलाई चाहिँ अन्त्य गरौँ न होइन। अहिले उपचार बाँकी कुरा उपचार अझै छ, मेरो त हिपगेडी हाल्नु पर्ने छ, अझै अमेरिका जानुपर्छ, अमेरिका जानै पर्छ।
तपाईँ हिपगिडीको लागि अमेरिका जाँदै गर्नु
अमेरिका गएर मैले हिपगेडी फेर्नुपर्छ, यहाँ उपाय छैन, यहाँ चाहिँ डुप्लिकेट भए पनि राम्रो नहुने रहेछ, डक्टर साहबले भन्नुभएको छ, तपाईँ बाहिर जानुहोस्, हामी चिठीहरू बनाइदिनु तयार छौँ, तपाईँ अमेरिका युएसमै गएर उपचार गर्नुहोस् भनेर उहाँहरूको राय सल्लाह छ।
बल्ल तपाईँ एउटा राम्रो हुनुहुन्छ। जस्तै तपाईँको फ्यामिली मेम्बर्समा तपाईँ कुन भाइ हुनुहुन्छ?
म चाहिँ मेरो आफ्नै चाहिँ घरबाट चाहिँ म कान्छो छोरा हो।
कान्छो छोरा हुनुहुन्छ। तपाईँ कति पढ्दा पढ्दै चाहिँ एउटा माओवादी पार्टीमा होमिनु भयो? तपाईँ
म 5 क्लास पढेँ, 5बाट 6मा गएँ, 6को किताब हेर्न पाइनँ मैले त्यति बेलै। म
आफ्नो खुसीले हिँड्नुभयो या
त्यति बेला त अब त्यस्तै हरिबोल गजुरेल शीतलजी हुनुहुन्छ अहिले स्वयं, अहिले कोशी प्रदेशका इन्चार्ज पनि हुनुहुन्छ माओवादी केन्द्रबाट होइन। उहाँ तपाईँको त्यति बेला यो हाम्रो शेरमानहरू हुनुहुन्थ्यो मरिन खोलाको, निरु दर्लामे, शान्तिमान कार्कीहरू लगायत उहाँहरूको टिमले चाहिँ आएर ल हामी पढ्दा पढ्दै थियौँ, ल यो हुँदैन है, यो पढाइ मेरो बुढा शिक्षा हो, यो पढाइले केही काम गर्दैन, तपाईँहरू लागि पर्नुपर्छ, हामी विचारको शिक्षा लिएर अगाडि बढ्नुपर्छ भनेर उहाँहरूले भनेपछि हामीलाई ल हिँड्नुपर्छ भनेर उहाँहरूले चाहिँ ल हो नि त लाग्नु पर्यो, साँच्चैको हो रहेछ भनेर हामी लागि पऱ्यौँ। तर पछाडि एउटा दुःख लागेको छ, पछाडि त्यति बेला अब 5-6 को बुक हेर्न पाइएन, त्यतिकै लागि पऱ्यो भारी उहाँहरूको साथसम्मको साथ सपोर्टमा उहाँहरूको झोला बोक्दै बोक्दै अगाडिको बढ्दै बढ्दै गइयो, पटनामा गएर तालिम गरियो, दरभङ्गातिर गएर तालिम गरियो, जनमुक्ति सेना भएर आइयो, फेरि तपाईँको चाहिँ पुरा सशक्त रूपले अगाडि बढ्यौँ हामी। पछाडि यो शान्ति वार्ता आएपछि पछाडि म केही यसो केहीमा झुन्डिनु पऱ्यो भनेर हरिबोल गजुरेललाई मैले सोद्धाखेरि शीतल, उहाँको उपनाम शीतल हो। हरिबलजीले के भन्नु भने, लो न कमरेडज्यू, यसो केमा मलाई लट्काइदिनु पर्यो, जागिर सागिरमा बेरोजगारी भइयो, म घाइते पनि हो, म सकि नसकी एउटा तेउल पुग्ने काम पनि गर्छु, कुनै मन्त्रालय अन्तर्गतमा म काम गर्छु भन्दाखेरि उहाँले के भन्नु भने, नरनाथ कमरेड तपाईँकोसँग 8 क्लासको सर्टिफिकेट छ भन्दाखेरि मलाई एकदम भावुक भएँ क्या म रोएँ।
त्यतिखेर तपाईँ रुनुभयो, किनभने त उहाँले 6मा पढ्दा पढ्दै लिएर गएको थियो।
छमा के, छमा न पढ्दा पढ्दै भन्नु न, बुकै नहेर्दा अब पास भएर
5 क्लास पास गरे भने मात्रै थाहा छ तपाईँलाई,
गरेँ भने थाहा छ,
त्यो 6मा नाम लेखिएको छ छैन
छमा अब गयो भन्नु न थियो, अब सुरु हुन्थ्यो। अनि उहाँले तपाईँको कुनै जागिरमा जागिर खानु पर्यो भन्दा उहाँले 8को सर्टिफिकेट माग्दाखेरि चाहिँ मलाई साह्रै चाहिँ त्यति बेलै नजिक भएको भए म जस्तै घाइते बनाइदिन्थेँ म हरिबल गजुरेललाई।
नपाउनुहुन्थ्यो।
तर उहाँले चट्टै फोन काट्नुभयो र उहाँलाई स्मरण अझै पनि छ। उहाँको नजिक हुँदा उहाँ अलिकति घोप्टो पर्नुहुन्छ, उहाँलाई थाहा छ कि मैले गल्ती बोलेको भन्ने कुरा।
तपाईँ हो
त्यस्तो नबोल्दा राम्रो हुन्थ्यो नि। त्यति बेला चाहिँ जनयुद्ध कालमा चाहिँ यो पढाइ शिक्षा राम्रो होइन, यो त चाहिँ बुर्जुवा शिक्षा भन्ने होइन, विचारको शिक्षा लिनुपर्छ भनेर उहाँहरूले हामीलाई दबाब अभावमा दिएर फके ललाई फके गरेर चाहिँ युद्धमा लगियो। पछाडि आएर यसरी उहाँहरूले भन्दाखेरि दुःख लाग्छ होइन। कुरा धेरै भयो, धेरै कुराहरू छ, म धेरै कुरा पोख्न चाहन्न होइन।
ठिकै छ। त्यस्तै अब हामी आजको बसेको समयको अन्त्यमा छौँ। तपाईँले जिन्दगीमा
अन्त्यमा होइन आदरणीय पत्रकारज्यू, घाइते युद्धका घाइतेहरू, शहीद परिवारहरू, बेपत्ता भएका परिवारहरूले चाहिँ न्याय पाउनुपर्छ, न्याय पाउनुपर्छ, अवश्य न्याय दिनुपर्छ।
अवश्य पनि अवश्य
यदि न्याय दिएन यो राज्य, यो सरकारले दिएन भने होइन, र पार्टीले पनि आवाज उठाउनुपर्छ। जुनै पनि सरकारमा, जुनै पनि पार्टी सरकारमा जालान् अथवा स्वतन्त्र नागरिक पनि सरकारमा सामेल होलान्, तर पार्टीले हुन्छ अथवा हामीले पनि राज्यसँग पहल गर्नुपर्छ, राज्यले सरकारले न्याय दिनुपर्छ।
पक्कै पनि तपाईँ
अब सरकारको काम हो नि त, सरकारले न्याय दिनु पर्यो। मैले व्यक्तिलाई गरेँ होइन, जो सरकारमा गए पनि सरकारले शहीद परिवार, घाइतेका युवाहरू, घाइतेहरू, लडाकुहरूलाई, तपाईँको चाहिँ बेपत्ता परिवारहरूलाई चाहिँ राज्यले न्याय दिनुपर्छ। यति न्याय दिएन भने हाम्रो आन्दोलन त अहिले पनि जारी छ। यो आवाज नै आन्दोलनको आवाज हो, यो तपाईँको न्याय पाउनुपर्छ भन्ने एउटा आवाज नै हो। यो आवाज राज्यले सुनिदिनुपर्छ। यति सुन्दैन भने हामी भएभरका तपाईँको जनयुद्धको क्रममा घाइते भएका घाइतेहरू, शहीद परिवारहरू, बेपत्ता परिवारहरू सबै आएर हामीले सिंहदरबार हेर्नु परोस्। बेलैमा तपाईँले यो आवाज बुझेर घाइतेहरूलाई, यो परिवारहरूलाई चाहिँ, सम्पूर्ण परिवारहरूलाई, पीडित परिवारहरूले चाहिँ न्याय दिनुपर्छ। म सरकारलाई दुई हात जोडेर भन्न चाहन्छु।
हस्। दर्शकबिन, आज तपाईँहरूमाझ सानो एउटा 5 क्लास पास गरेर साथीहरूको लाइलाइमा एउटा जनयुद्धमा हमिनुभयो। जनयुद्धमा हमिएपछि उहाँ विभिन्न
उहाँ लय लय होइन, उहाँहरूको विचारको शिक्षाले चाहिँ हामी लागि पऱ्यौँ। किन विचारको शिक्षा लिनुपर्छ भनेर उहाँले हामीलाई त्यो ज्ञान गुण दिनुहुन्छ नि त।
विचार शिक्षामा तपाईँ
विद्यालयमा, विभिन्न विद्यालयमा, 77 जिल्लाका चाहिँ विभिन्न कुना काप्चामा रहेका विद्यालयलाई चाहिँ, विद्यालयका त्यहाँ पढ्दै गरेका विद्यार्थीहरूलाई र त्यहाँका टिचरहरूलाई हुँदैन, स्कुल बन्द गर्नुपर्छ भनेर दबाब दिएर, त्यति बेलाको दबाब हो नि, त्यति बेलाको दबाब नै यो आमूल परिवर्तन ल्याउनको लागि दबाब थियो। साँच्चीकै हो रहेछ। आमूल परिवर्तन ल्याउनलाई चाहिँ हामीले यो बुर्जुवा शिक्षा पढ्नु हुन्न रहेछ है, हामीले विचारको शिक्षा लिनुपर्छ भनेर हामी त खुसीले गएको हो नि त।
हो
तर त्यो खुसीको दिन अब यो पछि फर्केर आएको छैन। त्यति बेलाको मुद्दा कस्ता थिए, अहिलेको मुद्दा धेरै फेरबदल भएको छ। र हामी भर्याङमा चढेर कुर्सीमा उहाँलाई पुर्यायौँ, आमूल परिवर्तन आयो, गणतन्त्र व्यवस्था पनि लागू भयो, तर घाइतेहरूलाई चाहिँ गणतन्त्रको अलिकति अनुभूति भएको छैन। प्रष्ट रूपमा ल शहीद परिवार, यो दुखी परिवारहरूले चाहिँ भन्छ गणतन्त्रको उपलब्धि त गणतन्त्र आयो, तर ठुल्ठुला महान कमरेडहरू नेताहरूलाई मात्रै आयो, तर हामीहरूलाई आएन भनेर सबैको गुनासो यही छ र मेरो पनि गुनासो यही छ। जबसम्म उहाँहरूले अधिकार दिन्छन् बल्ल आएको अनुभूति हामीले पाउनेछौँ प्रष्ट रूपमा। अहिले उपचारको लागि तपाईँ एउटा सिटामोल खाने पैसा छैन हामीसँग।
हो, काम गर्नु त हात खुट्टा चल्दैन।
हामीले मन्त्रालय हात खुट्टा, हात र मुख मात्रै चल्ने हो, हाम्रो तलतिर शरीरै चल्दैन नि, होइन?
तपाईँ जस्तो व्यक्ति धेरै छन् यति
भन्लान् कमरेडहरूले, कुनै कुनै सिंहदरबारमा खाइ पल्केका कमरेडहरूले भन्लान्, पार्टी विरुद्ध बोलो त विरुद्ध बोले होइन, अधिकारलाई बोले हो, राज्यसँग बोलेको, राज्यको आवाज हो, राज्यसँग हामीले पहल गरे हो। यसरी उहाँहरूले बुझ्दिनलाई म दुई हात जोडेर उहाँलाई अनुरोध गर्दछु। हो तपाईँलाई आउँछ भित्र बाहिर गर्नुहुन्छ, हामीले त एउटा सिटामोल हामी उपचार गर्न पाउनु पर्यो, हामी बाहिर युएसतिर अमेरिका गएर उपचार गर्न पाउनुपर्छ, हामीलाई आर्थिक सहायता हालौँ न भनेर मैले कति चाहिँ उ गरेको छु, पहल गरेको छु। हुन्छ हुन्छ हुन्छ, भित्र म भित्रभित्र खोक्रो भइसक्यो, क्यान्सर हुन लागिसक्यो, मर्ने बेला मात्र माइन्छ सर एकदम।
हुन्छ,
यो पीडा कसले बुझ्दैन, बुझ्नु पर्यो नि त।
पक्कै पनि सम्बन्धित निकायबाट उहाँ जस्तो व्यक्ति धेरै छन् नेपालमा जनयुद्धमा घाइते भएकाहरू, उहाँहरूको पक्कै पनि सुनाइ हुनेछ र सुनाइ भइसकेपछि उहाँहरूले पाउने अधिकार उहाँहरूले पाउनुहुनेछ भन्दै आजको विषय
यो आवाज नरनाथ गौतम व्यक्तिको आवाज होइन, सम्पूर्ण नेपाली जनताको आवाज हो। जनता दिनदुखी पीडित, जनयुद्ध क्रममा भएका घाइतेहरू, शहीद परिवारहरू, विपत्त भएका परिवारहरू र एकदम चाहिँ निमुखा परिवारहरूको यो आवाज हो। यो आवाजलाई नेपाल सरकारले सुन्नुपर्छ, पार्टी अध्यक्षज्यूले सुन्नुपर्छ र पार्टीका विभिन्न नेताहरूले पनि सुनेर यो आवाजलाई बुझेर संसदमा पनि यो आवाज उठाउनु पर्ने जरुरी छ। यसपालिको बजेटमा पनि घाइतेहरूको लागि पनि के भयो कसो भयो यसलाई पनि हामीलाई अलिकति चासो व्यक्त हुनुपर्छ र यसको आवाज सरकारले सुनिदिनु पर्यो, यही नै भन्न चाहन्छु म।
हस्, आजको विषयमा नवराज गौतमजीसँग कुराकानी गरेको जस्ताको जस्तै जस्ताको उस्तै भिडियो तपाईँहरूमाझ राख्ने कोसिस गऱ्यौँ र तपाईँहरूको मनमा लागेको कुरा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला र जनयुद्धमा जति पनि घाइते भएकोहरूलाई सेवा सुविधा पाउनुपर्छ या पाउनु पर्दैन कमेन्टमा लेख्नुहोला भन्दै फेरि पनि भेट्ने बाचा गर्दै आजको विषयबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।
धन्यवाद हजुर। म मरेर गए तापनि म आज है भोलि मेरो ठेगान छैन। यो आवाजलाई नरनाथ गौतमले व्यक्तिको लागि बोले होइन, म मरेर गए पनि नरनाथ गौतमले सम्पूर्णको आवाज उठाएको रहेछ भनेर नेपाली जनताहरू चाहे स्वदेश या विदेशमा रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूले बुझिदिनु होला। तपाईँहरूको घरमा पनि कुनै कुनै घाइतेहरू होलान्, कुनै कुनै अशक्तहरू होलान्, जनयुद्ध क्रममा भएका जनयुद्धमा होमिएका साथीहरू त होलान् नि पक्कै पनि। तर म मरेर गए तापनि यो आवाजलाई चाहिँ ख्यालठट्टा नलिनु होला, यसको यो आवाजलाई बुझेर आफ्नो प्रतिक्रिया दिनु होला। हवस्, धन्यवाद।